सीताको ससुराले सृष्टिको बिहे यही 25 गतेलाई फाइनल भयो भनेर सबैजनालाई सुनाउँछन् र पनि सृष्टिलाई छोरी अझै पनि तँलाई केही भन्नु छ भने भन है, निर्धक्कसँग भन्दा हुन्छ, यदि फेरि तेरो राजीमन्दी छैन भने चाहिँ हामीले यो बिहे रोकिदिन्छौँ, पछि फेरि बा आमाले जबरजस्ती मलाई बिहे गरेर पठाएका हुन् भनेर तेरो मनमा पछुतो नहोस् नि भनेर सोध्छन्। अनि अझ आमाले चाहिँ के को जबरजस्ती नि, यसैले हुन्छ भनेपछि मात्रै त हामीले बिहेको तयारी गर्ने भनेको त हो नि भन्दाखेरि सृष्टिले मलाई त्यस्तो केही पनि भन्नु छैन, म एकदमै खुसी छु, बिहेको तयारी गर्दा हुन्छ भन्छन्। अनि त्यसपछि त आमाले अब त ढुक्क भयो होला नि तपाईँलाई, छोरी अन्माउने बेलामा पनि अझै पनि तेरो मनमा केही छ कि छोरी भन है, म बिहे रोकिदिन्छु भन्लान् जस्ता छन् बाउ भनेकी थिइन्। अनि त्यसपछि त बाले त त्यो त भन्नु परिहाल्यो नि, आफ्नो छोरीको जिन्दगीको सवाल छ त, अनि छोरीको इच्छा विपरीत त मैले केही पनि गर्दिनँ भन्छन्। अनि त्यसपछि त सृष्टि मुसुक्क मुस्कुराउँछिन्। अनि अझ आमा चाहिँ खुसी भएर ल अब त्यसो भए त मैले सृष्टिको बिहामा सबै गाउँलेहरूलाई बोलाएर मजाले भोज खुवाउने हो, गाउँलेहरूले पनि भनुन् न रमाले त छोरीको बिहामा मजाले भोज खुवाएकी हो भनेर भनेकी थिइन्। अनि बाले चाहिँ ल ल खुवाउलिस खुवाउलिस चिन्ता नगर भन्छन्। अनि त्यसपछि अनि त्योभन्दा पहिला चाहिँ कालो बोको काटेर सीतालाई त्यसको रगत खुवाउने हो। अनि त्यसपछि त सीताले छोरै पाइहाल्छ नि भनेर खुब खुसी हुन्छिन्। जगत चाहिँ मुसुक्क मुस्कुराएर सीतातिर हेरेका थिए, तर सीताको अनुहारको रङ भने फेरिएको थियो। भोलिपल्ट बिहान त्यो बोको काट्ने तयारी हुन्छ। जगतले खुकुरीमा धार लाउँदै थिए, बाले पनि त्यो दाउरा साउरा मिलाउँदै थिए। अनि बोको काट्ने तयारी भइसकेपछि आमाले चाहिँ ल यता पश्चिमतिर फर्काएर पश्चिमतिर फर्काएर भनेर सिकाउँछिन्। अनि पश्चिमतिर फर्काएर त्यो बोको काट्छन्। अनि अझ सासूले त हतरपतर ला सीता यति रगत खाइहाल त भनेर सीतालाई त्यो रगत खुवाएकी हुँदी रहेछिन् क्यारे। सीता चाहिँ कोठामा गएर वाक वाक गर्न थाल्छिन्। सीता रोइरहेकी थिइन्। अनि सृष्टि जान्छिन् र के भयो भाउजू, गाह्रो भएको तपाईँलाई भनेर सोद्धाखेरि त सीताले अब त बच्चा रहन्छ नि मेरो, त्यही पनि छोरा, यदि मेरो अझै पनि बच्चा रहेन भने आमाले अझै के के गर्न लाउनु हुने हो भनेर सृष्टिसँग रुन थाल्छिन्। अनि सृष्टिले चाहिँ यो सबै अन्धविश्वास हो भन्ने कुरा थाहा हुँदा हुँदै पनि किन तपाईँले यो सबै कुराहरू गरिरहनु भएको छ भाउजू भनेर एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइकका साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ। सीतालाई सोद्धाखेरि सीताले खै किन गरिरहेको छु थाहा छैन, तर जब आफूलाई पर्छ नि तब अन्धविश्वास हो भनेर थाहा हुँदा हुँदै पनि सबै थोक गर्न कर लाग्दो रहेछ, अलिकति भए पनि झिनो आश पलाउँदो रहेछ नानी भनेर सीताले भन्छिन्। अनि अझ म छोरा पाउनको लागि आमाले जे जे भन्नुहुन्छ त्यो गर्न तयार छु भनेर सीता रोएकी थिइन्। अनि सृष्टि पनि अलि निराश हुँदै भगवान यसपल्ट जसरी भए पनि मेरो भाउजूको गर्भ रहिदियोस् भन्छिन्। सीता बेसरी रुन्छिन्। सीतालाई सासूले एक तरिकाले तैँले छोरै पाउनुपर्छ भनेर दबाब दिइरहेकी छिन्। अझ झाँक्रीले पुष्टकारी दिएको भन्दै पुष्टकारी खुवाइन्। अनि भएन भनेर फेरि फुक्न लिएर जाँदा अब त्यसरी बोकाको रगत खुवाएपछि हुन्छ भनेर झाँक्रीले भनिदिए, त्यही अनुसारले रगत पनि खुवाइन्। अब अहिले चाहिँ सीताको मनमा झन् एकदमै डर पलाएको छ, अब पनि मेरो गर्भ रहेन भने, अब पनि मैले छोरै पाइनँ भने मेरो सासूले चाहिँ मलाई नराम्रो व्यवहार गर्छिन् होला भन्ने सीतालाई लागिसकेको छ। यता फेरि पर्वतले गरिमाको छोरी जस्मिनलाई पढ्न सिकाउँदै थिए। यत्तिकैमा हेडसर पुग्छन्। अनि हेडसरलाई देखेपछि बस्नु सर भनेर पर्वतले मुढा दिन्छन्। अनि ती नानीले पनि नमस्कार गर्छन्। अनि त्यसपछि त हेडसरले गरिमा खोइ त भनेर सोधेका थिए। अनि पर्वतले उसको त के कुरा गर्नु र सर, घरमा एकछिन पनि बास हुन्न, केही कुरा सोध्यो भने तपाईँको घरबाट म सर्ने जोडजाम गर्दैछु भनेर जान्छे, खोइ कहाँ जान्छे कहाँ जान्छे भन्छन्। अनि त्यसपछि के कति कामले आउनुभएको थियो सर भनेर पर्वतले सोद्धाखेरि म त तिमीसँग एउटा सहयोग माग्न आएको भन्दै सोमबहादुरजीले त सृष्टिको बिहे गर्न लाग्नु भएछ, त्यही भएर मसँग अलिअलि पैसा माग्न भनेर आउनु भएको थियो, मसँग पनि ठ्याक्कै पैसा भएन, अनि त्यही भएर तिमीसँग छ कि भनेर यसो कुरा गर्न आएको भनेका थिए। पर्वत एकदमै रिसाउँछन्। पर्वत एकदमै रिसाएर त छैन मसँग पैसा सैसा, पैसा नहुने र दुनियाँलाई देखाउनको लागि किन तामझामसहित छोरीको बिहे गर्नु पर्यो र भनेर एकदमै रिसाउँछन्। अनि अझ सरले अब एक्लै छोरी हो, अलि राम्रै तरिकाले बिहे गरौँ भनेर होला नि भन्दाखेरि पर्वतले त सरी सर म तपाईँलाई सहयोग गर्न सक्दिनँ भनेर त्यही नानीलाई पढाउन लागेका थिए। अनि हेड सर पनि रिसाए पर्वत भने जस्तो मानेर होला, अनि जुरुको उठेर जान लागेका थिए। अनि फेरि पर्वतले सर एकछिन भनेर रोक्छन् अनि आफू भित्र जान्छन्। सर त्यहीँ कुरेर बसेका थिए। अनि एकछिनपछि त पर्वत भित्रबाट बाहिर आउँछन् र चेक लिएर आएर दिन्छन्। अनि त्यसपछि त हेड सरले अहिले भर्खरै त छैन भनेका होइनौ भन्दाखेरि त मैले आफ्नो लागि भनेर अलिअलि पैसा जम्मा गरेको थिएँ। अनि त्यसपछि हेड सरले चाहिँ कहिलेसम्म फिर्ता गरौँ तिमीलाई यो पैसा भन्दाखेरि पर्वतले जहिले सोमबहादुर काकाले दिनुहुन्छ तहिले फिर्ता गरे हुन्छ, तर मैले यो पैसा दिएको भन्ने कुरा उहाँहरूलाई नभन्नुहोस् है, गरिमा मेरो घरमा आएर बसेदेखि उहाँहरू मसँग रिसाउनु भएको छ, त्यही भएर थाहा नदिनुहोस् भन्छन्। अनि हेड सरले पनि त्यही भएर नै म पनि तिमीसँग पैसाको कुरा गर्न आउन अलि अप्ठ्यारो मानेको थिएँ, तैपनि अप्ठ्यारो मानी मानी आएँ, तिमीले मेरो समस्या बुझिदियौ, धन्यवाद भन्छन्। अनि त्यसपछि त पर्वत एकदम मलिन भएका हुन्छन्। यता फेरि जगत र बा चाहिँ बिहेको कार्डमा धमाधम नाम लेख्ने तयारी गर्दै थिए, यसरी नाम लेख्दै थिए। यतिकैमा त हेड सर आउँछन्। हेड सर आएको देखेर नमस्कार गर्छन् अनि बस्ने कुरा दिन्छन्। अनि त्यसपछि हेड सरले पनि पैसा दिन्छन्। अनि त्यसपछि सीताका ससुराले भने यो वर्ष तिर्न अलि सकिएला जस्तो छैन के रे सर भनेका थिए, सकेसम्म चाँडै तिर्ने कोसिस गर्नुहोस् न भन्छन्। अनि जगतले चाहिँ यसपल्ट स्कुलको सञ्चय कोषबाट पैसा निकाल्ने सोच गरेको छु के रे सर, त्यहीँबाट पैसा निकालेपछि तपाईँलाई दिउँला नि भन्छन्। अनि हेड सरले पनि हुन्छ, सकेसम्म ऋण भनेको धेरै समयसम्म आफूले नबोकेकै राम्रो भन्छन्। यतिकैमा त सीताकी सासू भित्रबाट आउँछिन् अनि ए सर पो आउनु भएछ त भन्दै नमस्कार गर्छिन्। अनि त्यसपछि त यहाँ त बिहेको तयारी हुँदै रहेछ भनेर हेड सरले कुरा गर्दाखेरि अँ त नि भन्छिन्। अनि त्यसपछि ल सर एकदमै राम्रो टाइममा आउनु भएछ, बोका काटेको थियो, अब मासु र चिउरा खाएर जानु पर्यो भन्छिन्। अनि त्यसपछि त हेड सरले ए बिहे अघि नै बोका काट्नु भएको, अब बिहेपछि खाउँला नि त मजाले सृष्टिको बिहेको भोज भनेका थिए। अनि सीताकी सासूले अनि कहाँ त्यसो भनेर हुन्छ र, उहाँ आज बिहानै कालो बोको काटेर सीतालाई यत्तिकै भनेका थिए। अनि बाले चाहिँ रमा के दलफसल गरिरहेको, जानु सरलाई मासु चिउरा लिएर आइदे भनेर कुरा टार्छन्। अनि त्यसपछि हेड सरले चाहिँ होइन होइन म भर्खर खाजा खाएर आएको, पछि खाउँला नि त, अहिले मलाई अलि हतार पनि छ, म जान्छु भन्छन्। अनि त्यसपछि अब बाले हतार नै छ भने त अब के कर गरिरहनु त नि भन्छन्। अनि हेड सर चाहिँ त्यहाँबाट जान्छन्। हेड सर गइसकेपछि सीताको ससुरा त रिसाएर तैँले हेड सरलाई बुहारीले छोरा पाओस् भनेर झाँक्रीले भन्नु, त्यही भएर बोको काटेर रगत खुवाएको भनेर भन्न लागेकी थिइस् होइन भनेर कराउँछन्। अनि त्यसपछि जगतले यस्तो हेड सर जस्तो मान्छेसँग पनि त्यस्तो नचाहिने अन्धविश्वासको कुरा गर्ने तपाईँले जहाँ पाए त्यहीँ मुख नखोल्नुहोस् त आमा, तपाईँ चुप लाएर बस्नुहोस् भनेर कराइदिन्छन्। अनि आमा चाहिँ फन्किँदै र रन्किँदै जान्छन्। अनि बाउ छोरा चाहिँ उतै बिहेकै तयारीतिर लाग्छन्। अनि यता भित्र सृष्टि बिस्तारै मिलाउँदै थिइन्। सीता फोन लिएर जान्छन् अनि नानी तपाईँको फोन आएको रहेछ भन्छन्। सृष्टिले कसको फोन होला भनेर सोधेकी थिइन्। अनि खोइ तपाईँको साथी भन्नुभएको थियो कि उठाउनुहोस् न भनेकी थिइन्। अनि सृष्टिले फोन उठाउँदा त पर्वतको फोन पो हुँदो रहेछ। बिहे गर्न लागिछौ, शुभकामना छ है तिमीलाई भनेका थिए। सृष्टि त केही पनि नबोलिकन फोन काटिदिन्छन्। कसको फोन हो, किन काटिदिनु भएको भनेर सीताले सोद्धाखेरि त पर्वतको फोन हो, मैले बिहे गर्न लागेको कुरा कसरी थाहा पाएछ, कुनै शुभकामना छ भन्दै थियो भन्छन्। अनि त्यसपछि त सीताले थाहा पाउनु भयो होला नि कतैबाट भन्छन् र ए भनेपछि तपाईँलाई पक्कै पनि पर्वत बाबुले माया गर्नुहुन्छ भन्छन्। अनि सृष्टि त रिसाउँदै चाहिए होइन मलाई कसैको माया पनि, त्यसले मलाई देखाउनकै लागि खुब पहिला चाहिँ मैले बिहेको कुरा गरेर आइसकेँ, कुरा छिने भन्यो, अनि गरिमालाई त्यसको घरमा लगेर राखेको होइन। अनि अझ सृष्टिले त त्यसैलाई देखाउन भए पनि मैले यो बिहे गर्न लागेको बुझ्नुभयो भनेकी थिइन्। फेरि फोन आउँछ, फेरि फोन गरे भाउजू भनेकी थिइन्। अनि सीताले त उठाउनुहोस् न, बोल्दैमा के हुन्छ र, अब त्यसै पनि तपाईँ बिहे गरेर जाँदै हुनुहुन्छ, रिसाएर किन जानु पर्यो र, राम्रै तरिकाले बोलेर बिहे गरेर गए भइहाल्यो नि भनिदिन्छन्। अनि त्यसपछि त सृष्टिले फेरि फोन उठाउँछिन्। अनि त्यसपछि पर्वतले मलाई थाहा छ तिमी मसँग एकदमै रिसाएकी छौ, अस्ति त्यसरी आवेगमा आएर मैले पनि तिमीलाई हात उठाएँ, त्यस कुराको लागि मैले तिमीलाई भित्रै मनदेखि नै माफी माग्न चाहन्छु भन्छन्। र कुनै कुनै सम्बन्ध यस्ता रहेछन् सृष्टि, न खुलेर अँगाल्न सकिन्छ न त्यसलाई बिर्सिएर जिन्दगीलाई अगाडि बढाउन सकिन्छ। तिमी पनि मेरो लागि त्यस्तै सम्बन्ध हौ, न तिमीलाई मेरी हौ भनेर मैले हक जताउन सकेँ, न त तिमीलाई बिर्सिएर नै अगाडि बढ्न सकेँ। अनि गरिमालाई मेरो घरमा लिएर आएको भनेर तिमी एकदमै रिसाएकी छौ, तर तिमीले सोचे जस्तो गरिमासँग कुनै पनि सम्बन्ध छैन मेरो, तिमीले त्यस्तो नराम्रो नसोचे पनि हुन्छ भन्छन्। अनि त्यसपछि पर्वतले मेरो बिहे नहुने भयो, जुन ठाउँमा मैले बिहे पक्का गरेको थिएँ त्यो केटीको अर्कै बोयफ्रेन्ड रहेछ, उसले मलाई रुँदै फोन गरेकी थिए, अनि त्यही भएर मैले उसको परिवारलाई पनि म यो बिहे गर्न सक्दिनँ भनिदिएँ, अब मेरो बिहे हुँदैन भन्छन्। अनि त्यसपछि तर तिमी ढुक्क भौ सृष्टि, मैले तिम्रो मन भाँड्नको लागि फोन गरेको होइन, तिमीले बिहे गर्दैछौ भन्ने कुरा सुने, त्यही भएर तिमीलाई शुभकामना दिन फोन गरेको हो भनेर त तिमीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना भनेर पर्वतले फोन राखिदिन्छन्। अनि त्यसपछि सृष्टि त एकदमै रुन्ची अनुहार लागेकी थिइन्। अनि सीताले के भयो नानी, के भन्नु फोन गर्नुभएको रहेछ त पर्वत बाबुले, के भन्नुभयो भनेर सोधेकी थिइन्। सृष्टि त केही पनि नबोलिकन च्याप्पै सीतालाई अँगालो हालेर बेसरी रुन्छिन्। सृष्टिको बिहेको धुमधामले तयारी हुँदैछ, बाआमा पनि एकदमै खुसी भएका छन्। यतिकैमा त पर्वतले फोन गरेर आफूले माफी पनि माग्छन् अनि गरिमा र आफ्नो त्यस्तो सम्बन्ध नभएको पनि भन्छन् र बिहे क्यान्सल भएको कुरा पनि सृष्टिलाई सुनाउँछन्। त्यसपछि त सृष्टि एकदमै भावुक भएर रोइरहेकी छन्। के अब सृष्टिले फेरि मेरो मनमा त पर्वत छ, पर्वतलाई छोडेर मैले अरू कसैलाई पनि बिहे गर्न सक्दिनँ भन्छन् कि क्या हो? के लाग्छ तपाईहरूलाई, सृष्टि र पर्वत फेरि एक होलान् कि नहोलान् त? हुन त अब बाले पटक पटक सृष्टिलाई भनिरहेका छन् कि तेरो इच्छा विपरीत मैले केही पनि निर्णय लिँदिनँ भनेर। सृष्टिले हुन्छ त भनेकी थिइन्, तर उनले पर्वतलाई देखाउने भए पनि मैले यो बिहे गर्नु छ भन्ने सोच राखेकी थिइन्। तर अहिले पर्वतका सबै वास्तविकताहरू थाहा पाइन्। के लाग्छ तपाईँलाई, सृष्टिले आफ्नो निर्णय बदलिन् कि नबदलिन् त? सृष्टिको बिहे कोसँग होला त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।